नमस्कार। आज तपाईँ हाम्रो अत्यन्तै सरोकारको विषयवस्तु र योभन्दा अगाडि मैले एउटा सामग्री अपलोड पनि गरेको छु। राष्ट्रिय परिचयपत्र भनेको के हो, यो किन बनाउन जरुरी छ? अहिले जोडतोडले नेपाल सरकारले राष्ट्रिय परिचयपत्र बनाउनका लागि विभिन्न गाउँहरूमा टोली पठाएको छ, फोटो खिच्ने टोली भनेर मान्छेहरू लाम लागेका छन्। यति गतेसम्म बस्छ अरे भन्ने भिडभाडको अवस्थाका साथ भरिन्छ, सबैतिर एकैचोटि गर्न नसक्ने भएर पालिका पालिका छुट्याएर चाहिँ नेपाल सरकारले फोटो खिच्ने कामहरू गरिरहेको छ, जनताहरूलाई इन्फर्म गरिरहेको छ। त्यो फोटो किन खिच्नुपर्छ, यो कति जरुरी छ, यसको आवश्यकता के हो, नागरिकता र राष्ट्रिय परिचय पत्रमा के फरक छ लगायतका सन्दर्भहरू मैले योभन्दा अगाडिको भिडियोमा अपलोड गरेको छु, त्यो हेर्नुहोला। लिङ्क म यो सामग्रीको तल राखिदिनेछु, त्यताबाट पनि सिधै त्यो भिडियोमा पुग्न सकिन्छ। माथिको आई बटनमा पनि योसँग सम्बन्धित विषयवस्तु छ, प्ले हुन्छ, यो भिडियो प्ले हुँदै गर्दा हेर्नुहोला। आज मैले त्यो राष्ट्रिय परिचयपत्र बनाउनका लागि के कस्ता चिजहरू चाहिन्छन् भन्ने सम्बन्धमा सामान्य आफूलाई जानकारी भएसम्मको विषयवस्तु चर्चा गर्ने जमर्को गरेको छु। राष्ट्रिय परिचय पत्रमा एउटा माइक्रोचिप हुन्छ, मैले चर्चा गरेको छु। त्यो माइक्रोचिप भनेको चाहिँ कम्प्युटर रिडेबल हुन्छ अथवा मेसिन रिडेबल हुन्छ। त्यो माइक्रोचिपमा त्यो व्यक्तिको परिचयसँग सम्बन्ध राख्ने सम्पूर्ण चिजहरू भएसम्म, पाएसम्म, भेटेसम्मका डाटाहरू त्यहाँ राख्न सकिन्छ, स्टोरेज गर्न सकिन्छ। त्यो अत्यन्तै गोप्य हुन्छ, त्यो गोपनीयताको जिम्मेदारी नेपाल सरकारको हुन्छ भनिएको छ। राष्ट्रिय पञ्जीकरण ऐन 2076 बनेको छ, एउटा 2076 सालको एउटा कानुन छ, त्यो कानुन अनुसार यसरी व्यवस्था गरिएको छ र त्यो कानुन अनुसार सो काम गर्नका लागि निर्देशिका बनाइएको छ। त्यो निर्देशिका अनुसार पनि यही कुराहरूको व्यवस्था भएको छ। यसरी फोटो खिच्दाखेरि तपाईँ हामीलाई चाहिने न्यूनतम हामीले त्यहाँ लिएर जानै पर्ने, त्यो नभई नहुने, त्यो भएन भने फोटो खिच्नै नपाइने अवस्थाहरू चाहिँ के हुन् भन्दा सबैभन्दा पहिले नागरिकता चाहियो। नागरिकता चाहिँ नभई हुँदैन, फोटोकपीले हुँदैन। फोटोकपी छ, सबै कुरो त्यही हो, मसँग प्रमाणित फोटोकपी छ। कतिपय व्यक्तिहरूले त मैले नोटरी पब्लिकद्वारा प्रमाणित गरेको छु, नागरिकता नम्बर चाहिने होला, त्यो कुरो छँदैछ, कस्तो नहुने, किन लफडा लगाएका यी सरकारी कर्मचारीहरू भनेर हामी गाली गर्ने गर्छौँ। त्यो होइन। वास्तवमा राष्ट्रिय परिचय पत्र बनाउन चाहिँ किन खोजिएको हो भने त्यो व्यक्तिको सम्पूर्ण इन्फर्मेसन तथ्यसहितको, डाटासहितको इन्फर्मेसन बनाउन खोजिएको हो। त्यसले गर्दा तपाईँ हामीले दिने त्यहाँ तपाईँ हाम्रो नागरिकतालाई स्क्यान गरेर राखिन्छ। अब स्क्यान गर्नका लागि त फोटोकपीले भएन, अथवा नागरिकता नम्बर उल्लेख भएको अन्य कुनै डकुमेन्टले पनि भएन। हामीसँग सरकारी कर्मचारीको परिचय पत्र होला, अन्य विभिन्न प्रकारका परिचय पत्रहरू होला, त्यसमा नागरिकता नम्बर हुँदै हुन्छ भन्ने कुराहरू हुन्छन्, तर त्यसरी भएन। स्क्यान गरेर त्यहीँनिर राख्नुपर्ने एउटा फाइल, प्रत्येक व्यक्तिको फाइल खडा गरेर राखिदिँदैछ सरकारले जानकारीका लागि, उसको सम्पूर्ण परिचय आओस् भन्ने हिसाबले। त्यसले गर्दाखेरि त्यो हामीले सक्कलै लिएर जानुपर्ने हुन्छ। त्यसपछि विवाह दर्ता, यो विवाहित व्यक्तिका लागि विवाह दर्ता, महिलाका लागि पनि पुरुषको लागि। एकछिनका लागि तपाईँहरू पति पत्नी विवाह फोटो खिच्न जाँदै हुनुहुन्छ भने पतिको फोटो खिच्दा पनि विवाह दर्ता दिनुपर्ने भयो, पत्नीको फोटो खिच्दा पनि विवाह दर्ता दिनुपर्ने भयो। दुवैको विवाह फोटो खिच्दा अथवा राष्ट्रिय परिचय पत्रका लागि डाटा लिने क्रममा चाहिँ दुवैको तर्फबाट त्यो विवाह दर्तालाई राखिन्छ। सम्बन्ध विच्छेद भएको छ भने त्यो कुरो त्यो पनि चाहियो। यो पनि सम्बन्ध विच्छेद भयो कि महिलाले पनि फोटो खिच्न जानु पर्यो भने आफ्नो नागरिकता त हुन्छ, तर विवाह दर्ता ल्याउनुहोस् भन्छन्, त्यो बेलामा होइन मसँग त सम्बन्ध विच्छेद छ, तपाईँ सम्बन्ध विच्छेद पेश गर्न सक्नुहुन्छ, त्यो चाहियो। यसै गरी हुन चाहिँ यसको अभिप्राय भनेको चाहिँ अन्य तपाईँ हाम्रा सरकारी सर्टिफिकेटहरू, तपाईँ हाम्रा बच्चाका जन्म दर्ताहरू, तपाईँ हाम्रो कारोबारसँग सम्बन्धित सर्टिफिकेटहरू, प्रमाणपत्रहरू, प्यान नम्बरहरू, तपाईँका व्यवसाय दर्ताका प्रमाणपत्रहरू लगायत पनि कलेक्सन गर्ने अभिप्राय हो त्यो हुन चाहिँ। तर तत्काल त्यसो गर्नका लागि अत्यन्तै धेरै समय लाग्ने हुन्छ। यसलाई क्रमशः समेट्दै जान पनि सकिने व्यवस्था सायद होला। त्यसले गर्दा अहिले तत्काल तपाईँ हामीले सक्कलै लिएर नगई नहुने भनेको चाहिँ नागरिकता र विवाह दर्ता। अब एकछिनका लागि तपाईँको नागरिकता वार्ड नम्बर 3 बाट बनेको छ, तपाईँ अहिले वार्ड नम्बर 5 मा अथवा अर्कै पालिकामा अर्कै जिल्लामा हुनुहुन्छ भने बसाइँ सराईको प्रमाणपत्र पनि अनिवार्य हुन्छ, त्यो पनि सक्कल। अहिले यहाँ भनिएका सबै कुराहरू सक्कल चाहियो, किनभने त्यहाँनिर स्क्यान गरेर राखिन्छ, मैले अघि नै भने, त्यो पनि चाहियो। अब बसाइँ सराईको प्रमाणपत्र ल्याउन सक्ने अवस्था भएन, तपाईँ विगत दशौँ वर्षदेखि त्यो स्थानमा बस्नुभएको छ, तपाईँको मतदाता परिचय पत्र लगायतका कुराहरू चाहिँ त्यहीँ बनेका छन् अथवा बनेका छैनन् भने पनि तपाईँको त्यहाँको बसोबासको सन्दर्भ चाहिँ त्यहाँको स्थानीय पालिका वार्ड कार्यालयलाई थाहा छ र वार्ड कार्यालयले तपाईँको स्थायी बसोबासको प्रमाणपत्र सिफारिस भनौँ बनाइदियो भने तत्कालका लागि त्यसले पनि काम चल्ने कुराहरू छन्। तर हामीले राष्ट्रिय परिचयपत्र बनाउँदाखेरि लिएर जानुपर्ने डकुमेन्टहरू चाहिँ मैले बिर्सेँ, मेरो नागरिकता नम्बर मलाई थाहा छ, अथवा मसँग फोटोकपी छ, विवाह दर्ताको प्रमाणपत्र छैन, अब किन चाहियो, यी कुराहरू भनेर चाहिँ पाइँदैन। यसलाई सक्कलै पेश गर्नुपर्ने हुन्छ। अब यो कुराको जानकारी वास्तवमा ती फोटो खिच्ने राष्ट्रिय परिचयपत्र वितरण तथा पञ्जीकरण विभागले एउटा सार्वजनिक सञ्चार माध्यमहरूबाट सक्कलै किन चाहिनुपर्ने, यसको आवश्यकता के हो भनेर यी कुराहरू वास्तवमा जानकारी गराउनु पर्ने। तर मैले कहीँ पनि जानकारी गराउनका लागि त्यस प्रकारका कुनै सूचना सन्देशहरू प्रवाह भएको देखिनँ। जहाँ फोटो खिचिरहिएको छ त्यहाँनिर पनि सक्कल नागरिकता भन्ने मात्रै लेखिएको छ, सक्कल किन पेश गर्नुपर्ने भन्ने चाहिँ लेखिएको छैन। जग्गा धनी दर्ता प्रमाण पूर्जा पनि पेश गर्न सक्छौँ हामी, त्यहाँ पनि सक्कल फोटो टाँसिएको हुन्छ, सबै कुराहरू खुलेका हुन्छन्, तर सक्कलै चाहियो, फोटोकपीले चाहिँ भएन। यस्ता कुराहरूको जानकारी दिन सकियो भने नागरिकले उठाउने यो प्रश्न किन दुःख दिइरहेको छ, सक्कल भएन भने हुँदै हुँदैन भन्छ, सबै कुरोको सक्कलकै फोटोकपी त हो, त्यसले हुँदैन भनिदिन्छ, फर्काइदिन्छ, किन दुःख दिया होला भन्ने नागरिकको प्रश्नको उत्तर सजिलो हुन्थ्यो। यो कुराका लागि चाहिँ सम्बन्धित निकायको पनि ध्यान जाओस् भन्ने मेरो चाहना छ। जानकारी गराउनुपर्छ, अनि नै प्रश्न आउँदैन। अहिले अत्याधिक प्रश्न आएको देखिएको छ। हस् त, यो सन्दर्भमा अलिकति जानकारी गराउने नियतले मैले एउटा विषयवस्तु छुट्टै भए पनि यो सामग्री बनाएको छु। यसलाई धेरैभन्दा धेरै व्यक्तिहरू, आज तपाईँ हामी जतिले राष्ट्रिय परिचय पत्रका लागि फोटो खिच्यौँ, हामीले खिच्यौँ, अब क्रमशः अन्य अन्य पालिका अन्य अन्य जिल्लाहरूमा यो क्रमशः विस्तार हुँदै जान्छ। त्यसले गर्दा यो विषयवस्तुको महत्त्व क्रमशः धेरै दिनसम्म छ। आज हामीले गरिसक्ने बित्तिकै सकिने अवस्था छैन। त्यसले गर्दा यसलाई चाहिँ तपाईँ हाम्रो सबैको आफ्नो आफ्नो वालबाट सेयर गऱ्यौँ भने तपाईँ हाम्रो सानो दायित्व पनि पुरा हुन्छ भन्ने मलाई लाग्छ। यो च्यानललाई अत्यन्तै ठुलो सहयोग हुन्छ। त्यसका लागि मेरो अनुरोध छ, जाँदा जाँदै सब्सक्राइब गरिदिनु होला। हस् त,